ल, सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। ल, अब चाहिँ हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले व्यवहारवादी सिकाइ सिद्धान्तलाई हेरिसकेका छौँ। हामी सिकाइ सिद्धान्तसँग जोडिएर हेरिरहेका छौँ। आधारभूत तहको एकाइ 4। अब हामीले हेरेकोमा ठ्याक्कै एकाइ 4मै छ सर भनेर खोज्न थाल्नुभयो भने चाहिँ नभेटिन सक्छ, तर हामी सिकाइ सिद्धान्तसँग जोडिएका छौँ। आज चाहिँ हामी के हेर्नेछौँ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग जोडिएर छलफल गर्नेछौँ। लेखौँ त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसलाई हामी के भन्छौँ? इन्साइटफुल लर्निङ थ्योरी भन्छौँ। इन्साइटफुल लर्निङ थ्योरी, ठिक छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, नामै हेर्नुहोस् न, अन्तर्दृष्टि भन्छ। के भन्छ अरे त? अन्तर्दृष्टि, अन्तर्दृष्टिबाट सिक्ने भन्छ क्या। त्यसो भए यो सिद्धान्त GESTALT gestalt मान्यतामा आधारित, गेस्टाल्ट मान्यतामा आधारित। एकदमै प्रश्न सोध्ने सम्भावना धेरै छ। प्रश्न कसरी सोध्छ भन्दाखेरि अन्तर्दृष्टि सिकाइ सिद्धान्त कुन सिद्धान्तमा आधारित रहेको छ अथवा कुन मान्यतामा आधारित छ भन्यो भने हामीले के भन्न सक्छौँ? गेस्टाल्ट साइकोलोजी अथवा गेस्टाल्ट समूह अथवा गेस्टाल्ट भन्न सक्छौँ। यो गेस्टाल्ट भनेको के हो सर भन्नुहुन्छ भने गेस्टाल्ट भनेको केही होइन, सिकाइ पूर्णबाट अंशतर्फ जाने भन्छ। ठिक छ। यसले के मान्यता राख्छ त? यसको मान्यता भनेको के हो त? सिकाइ पूर्णबाट अंशतर्फ अथवा पूर्णबाट अंशमा केन्द्रित, अंशमा केन्द्रित भन्छ। हो, सिकाइ पूर्णबाट अंशमा केन्द्रित हुन्छ भन्ने समूहको विश्वास गर्ने व्यक्ति नै को हुन् त? गेस्टाल्टवादीहरू हुन्। त्यसो भए गेस्टाल्टवादी को को हुन् त भन्दाखेरि अन्तर्दृष्टिका तीनजना, जस्तै कोहलर, कुर्ट कुफ्का र वर्दिमर, बेदिमर, वर्दिमर, बेदमर जे भन्नुहोस्, ओर्दिमर भन्छ क्या, WERTHEIMER ओर्दिमर भन्छ, वर्दिमर, जस बुझिहाल्नुहुन्छ। यी चाहिँ को हुन् त भन्दाखेरि अन्तर्दृष्टि सिकाइ सिद्धान्तको गेस्टाल्टसँग सम्बन्धित। को हुन् त? गेस्टाल्टसँग सम्बन्धित। गेस्टाल्ट भनेको नयाँ कुरा केही पनि होइन, सिकाइ चाहिँ पूर्णबाट अंशमा हुन्छ भन्नेहरूको विश्वास राख्ने समूह हो। पढाइ कति भयो सर भन्नुहुन्छ? भर्खरै हो, भर्खरै सुरु, यति मात्र लेख्न, टपिकै हेर्नुहोस् न। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? सिकाइ चाहिँ हुन्छ भन्न सक्छौँ। र यो सिकाइमा कोहलर त आइहाल्यो त सुरुमै, कोहलर पछि कुफ्का, कुफ्का, कुट कुफ्का, ठिक छ। के हो त कुफ्का? बुझ्नु भएन कुफ्का भनेको मान्छेको नाम। कोफ्का भन्नुहुन्छ, कुफ्का भन्नुहुन्छ, आफै बुझ्नुहोस्। तर कुफ्का लेख्दा बुझ्नु भएन, कोफ्का लेख्थ्यो, ठिक छ। यी चाहिँ को हुन् त भन्दाखेरि यी सबै भनेको चाहिँ संज्ञानवादसँग जोडेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई चाहिँ मान्यता दिने मनोवैज्ञानिकहरू हुन्। यो सबै मध्येमा कोहलरको, वुल्फग्याङ कोहलर भन्छ क्या नाम चाहिँ फेरि, कोहलरको चिम्पान्जी माथिको प्रयोग, कोहलरको चिम्पान्जी माथिको प्रयोग के छ त? कोहलरको चिम्पान्जी माथिको प्रयोग के छ त? कोहलरको चिम्पान्जी माथिको प्रयोग प्रसिद्ध छ। उनले के गर्छन् भन्दाखेरि कोहलरको प्रयोगसँग हामी जोड्छौँ। कोहलरले के गर्छन् भन्दाखेरि यहाँनिर एउटा हेरौँ। यहाँ हेर्नुहोस् त, हामीले गेस्टाल्ट भनेको छौँ नि, गेस्टाल्ट भनेको अझै यहाँ थप्यो भने हामीले को थप्न सक्छौँ त? कुर्ट लेभिन पनि थप्न सक्छौँ। यो भनेको केही पनि होइन, गेस्टाल्ट भनेको के हो त भन्दाखेरि होलसँग जोडिन्छ, ठिक छ। यिनीहरूले के भन्छन् त? होललाई बढी मान्छन्। जस्तो यी whole in contrast to a collection of part भन्छ क्या।
यो गेस्टाल्ट भनेकै के हो त भन्दाखेरि पूर्णसँग जोडिने, पूर्णबाट अंशतर्फ जोडिने भन्ने मान्यतालाई बढी जोड दिन्छ। यही नै वास्तवमा के हो त हामीले भनेको गेस्टाल्ट साइकोलोजी हो। Gestalt theory of insightful learning भन्छौँ। यो मध्येमा हामीले भनेको वुल्फग्याङ कोहलरको प्रयोग चाहिँ के छ त बढी प्रसिद्ध छ। ठिक छ, कोहलरको प्रयोग चाहिँ के छ त यहाँ मध्येमा बढी प्रसिद्ध छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भए कोहलरले गरेको प्रयोगमा सुल्तानलाई चिम्पान्जी भने पनि भयो, बाँदर भने पनि भयो। अब यो हेर्दा बाँदर भन्दा बढी चिम्पान्जी जस्तो देख्छ होइन। त्यही भएर सुल्तानको प्रयोग कसरी गरे त कोहलरले भन्दाखेरि कोहलरको बाक्सा र लट्ठीको प्रयोग भन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सिकाइमा अन्तर्दृष्टि, अन्तर्मन, आफ्नै सक्रियताबाट, आफ्नै मानसिक चिन्तनबाट सिकाइ हुन्छ भन्छ। जस्तै सुरुमा के छ हेर्नुहोस् त, सुरुमा केरा सिलिङमा झुन्ड्याइएको छ, बाँदरलाई भित्र राखियो, छेउमा दुईटा बाक्सा छ, लट्ठी छ। अब उसले के गर्छ, सुरुमा एउटा बाक्सामा बस्छ, यो बाक्सा र लट्ठीलाई हेर्दैन, सिलिङमा पुग्यो पुगेन। फेरि उसले के गर्छ त, अन्तर्मन आफ्नो तरिकाले अब सोचिरहेको छ। एउटा बाक्सामा अर्को बाक्सा खप्ट्यो, अलिकति अग्लो भयो, फेरि पनि पुग्यो पुगेन कि अलिकति पुगेन। यसको मतलब अब उसले के गर्छ, सिकाइमा अचानक अब उसको सिकाइ हुन्छ, मतलब उसले त्यो वातावरणको परिस्थिति हेर्छ, सिकाइ अचानक हुन्छ र उसले अब के गर्छ त, ए यहाँ छेउमा लट्ठी रहेछ, अब मैले लट्ठी हान्यो भने केरा भेट्छु भन्छ। अब उसले के गर्छ त, यसरी चाहिँ केरा खान सफल हुन्छ। मतलब कोहलरको प्रयोगले के भन्यो भन्दाखेरि सिकाइ योजनाबद्ध हुँदैन, सिकाइ योजनाबद्ध हुँदैन, सिकाइ अन्तर्दृष्टि आफै प्राप्त हुने कुरालाई उनले के भने त यहाँनिर चाहिँ सिकाइ भनेर जोडेका छन्। त्यसो भए यो सिकाइ सिद्धान्तको शैक्षिक यो मान्यता के छ, पहिले मान्यता हेरौँ अनि विशेषता हामी हेर्न सक्छौँ। त्यही हो कुरा। त्यसो भए कोहलरले के भन्छन् त भन्दाखेरि त्यही हो, समस्या समाधान, इन्साइट, अन्तर्दृष्टिबाट सिकाइ हुन्छ, समस्या समाधानमा केन्द्रित हुन्छ। ठिक छ, यिनै कुराहरूलाई जोड दिएका छन्। त्यसो भने हामी कोहलरको प्रयोगको हामी अन्तर्दृष्टि सिकाइ सिद्धान्तको के हेर्छौँ त? ठिक छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हामी योजनाबद्ध नभए आकस्मिक, एकदम सिकाइ आकस्मिक हुन्छ भन्छ। त्यसो भए हामी के भन्न सक्छौँ त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विषय सिकाइ मान्यता बनाउन, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मान्यता। यसले सिकाइ कसरी हुन्छ भन्छ भन्ने कुरा हेर्ने खोजेको क्या। यसले सिकाइ कसरी हुन्छ भन्छ त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त यसले सिकाइ कसरी हुन्छ भन्छ भन्दाखेरि अन्तर्निहित ज्ञानबाट सिकाइ हुन्छ। यसले अन्तर्निहित ज्ञान मार्फत सिकाइ, ज्ञान मार्फत सिकाइ। सिकाइका लागि चाहिँ उसँग के छ त, अन्तर्निहित चेतना छ, अन्तर्निहित क्षमता छ, सोही आधारमा सिकाइ हुन्छ भन्छ। मतलब सिकाइमा सिकारु आफै जिम्मेवार, सिकाइमा सिकारु स्वयं के हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, सिकाइ पूर्ण हुनुपर्छ। मतलब उसले के गर्छ भन्दाखेरि सोझै त्यहाँ सिलिङमा केरा दिएको, अब ऊ केराको लागि केन्द्रित भयो, मतलब सिकाइ पूर्ण हुन्छ। भनेपछि सिकाइ पूर्णबाट अंशमा केन्द्रित, सिकाइ पूर्णबाट अंशमा केन्द्रित हुन्छ। सिकाइ के हुन्छ अरे त, पूर्णबाट चाहिँ अंश पुरा हुन्छ, त्यसपछि अंश अंशमा केन्द्रित हुन्छ, सिकाइ पूर्णबाट अंशमा केन्द्रित हुन्छ। त्यसो भए सिकाइमा अनुभवको पनि प्रयोग हुन्छ होला नि। त्यसो भए अनुभवजन्य सिकाइ, यसलाई हामी परिस्थितिजन्य पनि भन्न सक्छौँ है। ठिक छ, परिस्थितिजन्य सिकाइ, परिस्थितिजन्य सिकाइ। अनुभवजन्य सिकाइलाई हामी के भन्छौँ त, परिस्थितिजन्य सिकाइ भन्छौँ। भनेपछि यसको विशेषताबाट धेरै प्रश्न सोध्छ। सामान्य तरिकाले हामीले यो सिकाइ सिद्धान्तको मान्यता के छ, यसले केमा विश्वास गर्छ भन्ने कुरा जोडेर हेरिरहेका छौँ। त्यसो भए सिकाइ अन्तर्दृष्टिबाट हुने कुरा, अन्तर्निहित क्षमता आफै सक्रिय हुने कुरा। अब व्यवहारवादमा सबैभन्दा बढी सिकारु सक्रिय कहाँ हुन्थ्यो, थर्नडाइककोमा हुन्थ्यो भने यसमा चाहिँ अब संज्ञानवादीमा अन्तर्दृष्टिमा सिकारु सक्रिय।
किन वातावरणलाई परिस्थितिलाई निहाल्ने, त्यसको आधारमा सिकाइ गर्ने सबै जिम्मेवारी कसको त? सिकारु स्वयंको छ। जसरी अघि कोहलरकोमा चिम्पान्जी सुल्तानले गरेको थियो, सिकारुले त्यसै गर्नुपर्छ। यी कुराहरूमा जोड दिनुहोस्। सामान्य तरिकाले यसलाई हेर्नुहोस्, बढी प्रश्न सोध्छ यसको विशेषताबाट। हामी विशेषतालाई राम्रोसँग हेर्नेछौँ, ठिक छ? हामी के हेर्नेछौँ त? यसको विशेषता हेर्नेछौँ, एकदमै महत्त्वपूर्ण छ, बुझ्नुपर्ने छ, ठिक छ? यसको हामी मुख्य विशेषताहरू हेर्नेछौँ। मुख्य विशेषताहरू, मुख्य विशेषता प्रश्न कसरी सोध्छ भन्दा अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषतामा नपर्ने कुन, पर्ने कुन भन्छ। हामीले यसरी बुझ्न सक्छौँ है त, ठिक छ? ओके, त्यसो भए अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता भनेको पहिलो हेर्छौँ प्रत्यक्षीकरण, सिकाइमा प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता, केन्द्रीय मध्यस्थता, लक्ष्यपूर्ण सिकाइ, लक्ष्यपूर्ण सिकाइ, सिकाइमा अन्तर्दृष्टि, सिकाइमा अन्तर्दृष्टि, ठिक छ? हामी के भन्न सक्छौँ? नयाँ सम्बन्धको खोजी, नयाँ सम्बन्धको खोजी, अथवा हामी यसलाई के पनि भन्न सक्छौँ त? नयाँ सम्बन्धको खोजी उसले प्राप्त गर्छ र सिकाइमा क्रमिक विकास हुन्छ, एकैचोटि सिकाइ पनि अगाडि बढ्दैन भन्ने कुरा यहाँनिर हामीले जोडेर हेर्न सक्छौँ, ठिक छ? र आकस्मिक प्राप्ति भन्छौँ हामी, अथवा आकस्मिक प्राप्ति भन्दा पनि आकस्मिक प्राप्ति प्याभलभको, आकस्मिकताको व्यवस्थापन स्किनरको, आकस्मिक अथवा अचानक सिकाइ भन्छ क्या, अथवा अचानक समाधानको उपाय भन्छ। प्राणीभित्र केही प्रेरक शक्ति क्रियाशील हुनु भनेर चाहिँ मन्जुजीले एकदमै हामी यिनीहरूको के गर्छौँ त अलिकति व्याख्या हेर्छौँ, सबैको जरुरी छैन। जस्तो हामीले प्रत्यक्षीकरण भन्छौँ नि, प्रत्यक्षीकरण भनेको पर्सेप्सन भन्छौँ क्या। प्रत्यक्षीकरण भनेको उसको दिमागको सक्रिय प्रयोगबाट सिक्ने भनेको खोज्छ। प्रत्यक्षीकरण भनेको के त? परिस्थितिको सही अवलोकन गरेर सिक्ने, पूर्णबाट सिकाइ भन्छ क्या। यसले के भन्छ? परिस्थितिको अवलोकनबाट सिकाइ, अवलोकन अथवा पूर्णबाट सिकाइ, पूर्णबाट अंश सिकाइ, पूर्णबाट अंश सिकाइ। पहिला पुरा सिकाइ हुन्छ, त्यसपछि अंश सिकाइ हुन्छ भन्छ प्रत्यक्षीकरण, ठिक छ? प्रत्यक्षीकरण। आकस्मिक परिवर्तन भन्दा नि हामी आकस्मिक सिकाइ वा आकस्मिक समाधानको उपाय भन्छौँ क्या। अब केन्द्रीय मध्यस्थता भन्छ, यो भनेको सेन्ट्रल मेडिएसन, यो भनेको बौद्धिक क्षमताको प्रयोगबाट सिकाइ भन्न खोजेको, ठिक छ? बौद्धिक क्षमताको प्रयोग मार्फत सिकाइ, बौद्धिक क्षमताको प्रयोग मार्फत सिकाइ। केन्द्रीय मध्यस्थता भनेको केही पनि होइन, तपाईँहरूले सबैभन्दा बढी प्रश्न सोध्ने भनेको केन्द्रीय मध्यस्थता, प्रत्यक्षीकरण र अन्तर्दृष्टिबाट सिकाइ भन्छ। योबाट बढी प्रश्न सोध्छ क्या। सर यो त content, context, experimental plus problem solve, एकदम तपाईँले भने जस्तो एकदम सही भन्नु मन्जुजीले, त्यही हो। केन्द्रीय मध्यस्थता भनेको केही न केही सुझबुझ हुन्छ, केही न केही त्यो कुरा हुन्छ, मतलब जे छ त्यो यान्त्रिक भन्ने हुँदैन क्या। उसले आफ्नो तरिकाले सेन्ट्रल मेडिएसन मतलब उसले केन्द्रीय तरिकाबाट समस्या समाधान खोजी, उपायहरूको खोजी गर्छ भन्न खोजे हो, ठिक छ? लक्ष्यपूर्ण सिकाइ, यसले के भन्छ? सिकाइ चाहिँ लक्ष्यपूर्ण हुनुपर्छ भन्छ। जस्तो सिलिङमा झुन्ड्याइएको केरालाई एकछिन प्रयास गर्ने, त्यसपछि होस् अब यो केरा चाहिँ म खान नसक्ने रहेछु भनेर केरा छोडिदिए गए सिकाइ हुन्छ हुँदैन। त्यो लक्ष्यपूर्ण हुनु पर्यो क्या। तपाईँ हाम्रो पनि त्यही हो होइन, एकपटक अभ्यास गरेको भएन, अब आयो कि म पढ्दिनँ, मेरो खप्परमा त यो स्थायी हुने लेखेर रहेनछ भन्नुहुन्छ क्या तपाईँ। त्यो होइन त, लक्ष्यपूर्ण हुनु पर्यो क्या। र सिकाइमा अन्तर्दृष्टि भनेको अन्तर आफू सक्रियता हुनु पर्यो, अन्तर्दृष्टि इन्साइटफुल, आफ्नो चेतना मस्तिष्कको प्रयोग मार्फत सिकाइ हुने कुरा। नयाँ सम्बन्धको खोजी, बुझिहाल्नुहुन्छ। एउटा बाक्सा राख्यो पुगेन, अर्को बाक्सा राख्यो फेरि पुगेन, अब लट्ठी राख्यो पुग्यो, नयाँ नयाँ कुराहरूबाट अगाडि बढ्छ क्या, ठिक छ? हामी यसरी के भन्न सक्छौँ? नयाँ सम्बन्धको खोजीबाट सिकाइ हुन्छ भन्न सक्छौँ। र अन्तिममा छ आकस्मिक सिकाइ। उसलाई त्यो सुल्तानलाई भित्र राख्ने बित्तिकै त्यो लट्ठी प्रयोग गर्नुपर्छ, बाक्सा प्रयोग गर्नुपर्छ सिकाएर पठाएको हो होइन। तर जब ऊ भित्र प्रवेश गर्यो, प्रवेश गर्ने बित्तिकै उसले के गर्यो त? आकस्मिक रूपमा उसको सिकाइ भयो, अचानक सिकाइ भयो। मतलब सिकाइ अचानक वा आकस्मिक रूपमा हुन्छ, योजनाबद्ध हुँदैन, परिस्थितिजन्य हुन्छ। जस्तो तपाईँलाई अहिले मैले एक थरी सिकाएर पठाएँ, भोलि परीक्षामा अर्को प्रश्न सोधिदियो, तपाईँले तैपनि लिङ्क गरेर उत्तर मिलाउनुहुन्छ। हो, त्यही हो आकस्मिक अचानक सिकाइ। अब नझुक्किनु होला है प्रभु, यहाँनिर चाहिँ के कुरामा सर भन्नुहुन्छ भने आकस्मिक प्राप्ति प्याभलभको, आकस्मिकताको व्यवस्थापन स्किनरको, आकस्मिक वा अचानक सिकाइ वा अचानक समाधानको उपाय भन्छ। यो चाहिँ कसको हो त? यो चाहिँ कोहलरको अथवा अन्तर्दृष्टि सिकाइ सिद्धान्तको कुरा। ओके छ, ठिक छ। ल, सिकाइ चाहिँ पूर्व निर्धारित हुँदैन, अचानक हुन्छ, एक्कासी हुन्छ भन्छ क्या, यति हो। यसमा त्यस्तो धेरै भयङ्कर कुराहरू केही पनि छैन। हामी यसको शैक्षिक उपयोगिता हेर्न सक्छौँ, ठिक छ। हामी यसको शैक्षिक उपयोगिता हेर्न सक्छौँ। त्यस्तो गाह्रो अप्ठ्यारो केही छैन, भर्खरै सुरु भएको हो। साथीहरूलाई कति धेरै पढाइ भयो भन्ने लाग्यो होला, छैन धेरै भएको। हामीले मात्र के गर्यौँ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर जोडेर छलफल गर्यौँ, ठिक छ। ओके। अब हामी हेर्न सक्छौँ शैक्षिक उपयोगिता। के को शैक्षिक उपयोगिता सर भन्नुहुन्छ भने यही अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हामी शैक्षिक उपयोगिता हेर्नेछौँ। लेख्नुहोस् त, शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता। हामीले अघि नै क्या सर यो विकल्पहरूको सङ्गालो भन्न पाइयो भन्नुभएको छ। अब कसरी प्रश्न सोध्छ भन्ने कुरा भर पर्यो। अब विकल्पहरूमध्ये सही विकल्प छनौट भन्न सक्छौँ, ठिक छ, हामी त्यसैले जोड्न सक्छौँ। तर प्रश्न कसरी सोध्छ भन्ने कुरा भर पर्यो। मतलब धेरै मध्येको सही डिसिजन गर्ने कुरामा जोड दिन सक्यो। त्यसरी सोध्दैन, हामीले अघि जुन विशेषता हेऱ्यौँ नि त्यहीँबाट बढी सोध्छ। अहिले हामी हेरौँ न क्लासको अन्तिममा, ठिक छ। त्यसो भए उद्देश्यपूर्ण सिकाइ, उद्देश्यपूर्ण सिकाइ भनेको लक्ष्यपूर्ण सिकाइ भन्न खोजेको क्या। उद्देश्यपूर्ण सिकाइ, सिकारुको सक्रिय सहभागिता, सिकारुको सिकाइमा सक्रियता, ठिक छ। उद्देश्यपूर्ण सिकाइ, सिकारुसँग चाहिँ सिकाइको सक्रियताको कुरा र यसको मुख्य भनेको समस्या समाधान, समस्या समाधान मार्फत सिकाइ, समस्या समाधान मार्फत सिकाइ। हामीले हिजो थर्नडाइकमा गरेर सिक्ने भनेको थियौँ, यहाँ त्यस्तो गरेर भन्ने कुरा हुँदैन, समस्या समाधान मार्फत सिकाइ भन्छ। मतलब सिकारुमा चाहिँ सक्रियता हुनुपर्छ भन्ने कुरा छ। अब एकीकृत विधिको सिकाइ भन्नुभएको छ, व्यवहारवादमा हेऱ्यौँ भने थर्नडाइकलाई मान्न सक्छौँ, होइन भने एकीकृत सिकाइ भन्न सक्छौँ। मतलब त्यहाँको वातावरणलाई कन्टेक्स्ट जोडेर सबै कुरालाई जोडेर सिकाइ भयो नि त। सुरुमा बाक्सा, त्यसपछि बाक्सा, त्यसपछि लट्ठी, त्यसपछि केराको, मतलब वरिपरको वातावरणमा आधारित सिकाइ भन्छ। सिकाइ जहिले पनि के हुनुपर्छ, पूर्णबाट अंश हुनुपर्छ भन्छ, ठिक छ। भनेपछि पूर्णबाट अंशतर्फ सिकाइ, पूर्णबाट अंशतर्फ सिकाइ र अब सिकारुको सक्रिय सहभागिता हुने कुरा जोड्दै जाँदाखेरि यहाँ के हुन्छ, अब धारणा निर्माण गर्ने कुरा अथवा अन्तर्दृष्टियुक्त सिकाइ भन्न सक्छौँ, चेतनायुक्त सिकाइ भनौँ, चेतनायुक्त सिकाइ। सिकारुले सिकिरहेको कुरा चाहिँ सिकारुलाई थाहा हुनुपर्छ भन्छ क्या, अथवा थाहा भएपछि नै सिकाइ हुन्छ भन्ने कुरामा चाहिँ जोड दिएको छ। यसरी हामीले के गर्न सक्छौँ त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको बारेमा जान्न, बुझ्न, हेर्न सक्छौँ, ठिक छ। यहाँसम्म कुरा क्लियर छ? हामीले आज हेरेको विषयवस्तु अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो र यो सिकाइ सिद्धान्तको बढी प्रश्न भनेको चाहिँ हामीलाई विशेषताबाटै सोध्छ क्या। विशेषता कुन हो, कुन होइन, कुन मिल्छ, कुन मिल्दैन भन्छ, अनि व्यवहारवादतिरका ल्याएर विकल्प हालिदिन्छ क्या। त्यसैले हामीले जान्न बुझ्न जरुरी छ। सर अगाडिको देखाइदिनुहोस् न भन्नुहोस्, ल न पछि क्युआर गरिदिनु हुन्छ उषाजी। अघि पनि देखाएको, त्यसरी बिचबिचमा आएर सर अघिदेखिको नभन्नु न, टाइममा क्लासमा आउने कि भोलिबाट अलिक कडा हुनु पऱ्यो म, हुन्छ? ल, अलिक कडा हुनु पऱ्यो है म। अघि पनि देखाएको, फेरि पनि अब एकछिनपछि अर्को साथी आउनुहुन्छ, सर म मात्रै त हो भन्नुहुन्छ क्या। भोलिबाट प्रशासन अलिक कडा हुन्छ है। ओके, नभए अन्तिममा क्युआर दिउँला नि त, के भयो त? ओके, अब हामीले पढ्नुपर्ने चाहिँ जिन पियाजेको सिकाइ सिद्धान्त थियो। अब जिन पियाजेलाई यति छोटोमा सकिँदैन, ठिक छ? अब जिन पियाजेको यति छोटो समयमा सकिँदैन, अब हामीसँग झन्डै आधी घन्टा मात्रै बाँकी छ। हामी अब चाहिँ के हेर्छौँ त? बान्डुराको सिकाइ सिद्धान्त हेर्छौँ। ओके, ल, बान्डुराको सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त। त्यसो भए यो सिकाइ सिद्धान्तलाई हामी के भन्छौँ त भन्दाखेरि बान्डुरा सोसियल लर्निङ, ठिक छ? Social learning theory, SOC, social learning theory, socio cultural होइन है। बान्डुरा नै पढ्नुपर्छ भन्नुभएको छ, पर्छ त सबुजी, किन नपर्ने हो र? सोसियल लर्निङ थ्योरी हामी यसलाई के भन्छौँ? सामाजिक सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त भन्छौँ। सोसियल लर्निङ थ्योरी, सामाजिक सिकाइ सिद्धान्त। सिद्धान्तहरू मजाले बुझ्न कसरी चाहिँ पढ्नुपर्छ, एउटा पढ्यो अर्को उस्तै भनेको छ मन्जुजीले, त्यो कसो पनि नगर्ने, एउटा पढ्ने अर्को पढ्ने अर्को पढ्ने अर्को पढ्ने, फेरि स्क्यान गर्ने, फरक छुट्याएर पढ्ने। किन यस्तो भारी मान्नु भयो हौ साथीहरूले? एउटा मजाले पढ्नुहोस्, बुझ्नुहोस्, त्यसको एउटा कन्सेप्ट बनाएर राख्नुहोस्, अब अर्को पढ्नुहोस्, केही न केही कुरा प्रत्येक सिद्धान्तहरू फरक छन्। ओके, अब के गर्ने? गाह्रो त सबैलाई गाह्रो छ, तर खै त प्रश्नहरू मिलाइराख्नुहुन्छ त नि, नबुझेर होइन, बुझ्नु पर्यो र मेन की पोइन्टलाई हाइलाइट गर्नु पर्यो र झुक्किने ठाउँमा बढी ध्यान दिनु पर्यो। सामाजिक सिकाइ सिद्धान्त अब बुझ्नुहोस्, सोसियल लर्निङ थ्योरी भन्यो भने बान्डुराको, तर सोसियो कल्चरल भन्छ भने पियाजेको, पियाजेको भन्दा बढी भिगोत्स्कीको भन्न सक्छौँ हामी, सोसियो कल्चरल, ठिक छ। तर हामीले अहिले यहाँ के भनेको छौँ? मात्र सोसियल लर्निङ भनेका छौँ। हामीले के भनेका छौँ? सोसियल लर्निङ भनेका छौँ। त्यसो भए यसका प्रतिपादक को हुन् त? पक्कै पनि को हुन् त यसको प्रतिपादक? बान्डुरा, अल्बर्ट बान्डुरा। त्यसो भए यसका प्रतिपादक को हुन् त? अल्बर्ट र आइन्स्टाइन भन्नु होला नि, अल्बर्ट बान्डुरा, काहीँ काहीँ बान्दुरा पनि भने होला। यो सिकाइ सिद्धान्त व्यवहारवादी हो कि संज्ञानवादी हो? मलाई भन्नुहोस् त, यो सिकाइ सिद्धान्त व्यवहारवादी हो कि संज्ञानवादी हो? खै त बोल्नु भएको? निर्माणवादी होइन, निर्माणवादी होइन। दुवैको साझा, व्यवहारवादी संज्ञानवादी दुवैको साझा। गेस्टाल्ट त हुँदै होइन, मात्र गेस्टाल्ट भन्नै पाइँदैन, दुइटैको साझा। कसरी भन्दाखेरि यसले व्यवहारवादीको एसआर सम्बन्ध लिन्छ र संज्ञानवादीको उद्देश्यपूर्ण सिकाइलाई जोड दिन्छ, उद्देश्यपूर्ण सिकाइलाई जोड दिन्छ। यसरी दुइटैको साझा विषयवस्तुलाई जोड दिन्छ, व्यवहारवादी र संज्ञानवादी दुवैकोलाई साझामा। बान्डुराले सोसियलमा आउँछ नि सर भन्नुभएको छ, त्यो के भन्नुभयो अनुराधाजीले मैले बुझिनँ। जे होस्, व्यवहारवादी र संज्ञानवादी दुवैको साझा सिद्धान्त के हो? बान्डुराको सिकाइ सिद्धान्त। यो सिकाइ सिद्धान्तमा के प्रयोग भयो भन्नुहुन्छ भने, के प्रयोग भयो भन्दाखेरि के प्रयोग भयो जस्तो भन्दाखेरि बोबो डल एक्सपेरिमेन्ट भन्छ।
यसमा के भएको त? बोबो डल एक्सपेरिमेन्ट, ठिक छ? बोबो डल एक्सपेरिमेन्ट। यसमा भएको प्रयोगलाई हामी के भन्छौँ? बोबो डल प्रयोग भन्छौँ। यो भनेको के हो सर भन्दाखेरि उनले के प्रयोग गरे भन्दाखेरि एउटा समूहका बालबालिकाहरूलाई चाहिँ एकदमै त्यो डलहरू हान्ने, फाइट गर्ने, त्यो किक गर्ने खालको चाहिँ सो गरे क्या, एकदम त्योसँग कुटपिट झगडा गर्ने टाइपहरूको खालको चाहिँ माथि लगाए क्या, त्यो खालको काम गर्न लगाए, त्यो खालको अनुभव अवलोकन गर्न लगाए अथवा त्यो खालको सिनेमाहरू देखाए। अर्को समूहलाई एकदम शान्त पिसफुल खालको चाहिँ डलहरू अथवा तिनीहरूको चाहिँ राम्रो खालको प्लेब्याक टाइपको कुराहरू देखाए र बालबालिकाले अवलोकन गरे। जसले त्यो कुटपिट गरेको हेरे उनीहरूकोमा नि एग्रेसिभ कुटपिट गर्ने भावना आयो, त्यस्तै व्यवहार देखाए। जसले त्यो शान्त खालको हेरेको थियो उनीहरूको पनि त्यस्तै खालको व्यवहार विकास भयो। मतलब जस्तो अनुकरण हुन्छ त्यस्तै सिकाइ हुन्छ। यो सिकाइ सिद्धान्तले के भन्छ? सिकाइ समाजबाट हुन्छ, समाजको अनुकरणबाट हुन्छ भन्छ। त्यसो लेख्नुहोस् त, यसको सिकाइ मान्यता के छ त? बान्डुराको सिकाइ सिद्धान्तको सिकाइ मान्यता के छ हेर्नुहोस् त। सिकाइ मान्यता, सिकाइको मुख्य थलो, सिकाइको मुख्य थलो कहाँ हो त? सिकाइको मुख्य थलो भनेको समाज हो। सिकाइको मुख्य थलो समाज, समाजको अनुकरण नक्कलबाट सिकाइ हुन्छ। भनेपछि सिकाइ चाहिँ के हुन्छ? अब अवलोकनात्मक अनुकरण, एकदम मन्जुजीले भन्नु जस्तो समाजको अनुकरणबाट सिकाइ हुन्छ। भनेपछि समाज जस्तो छ त्यस्तै खालको के हुन्छ त? सिकाइ हुन्छ। मतलब समाजबाट निर्देशित व्यवहारहरू चाहिँ बालबालिकाले देखाउँछन्। भनेपछि सामाजिक अनुकरणबाट सिकाइ भन्न सक्छौँ हामी। यसलाई के भन्न सक्छौँ त? अब यसको सिकाइ मान्यतालाई हामीले अलिकति की पोइन्ट हेर्ने हो भने, यसको की पोइन्ट हामीले हेर्ने हो भने के मान्न सक्छौँ त भन्दाखेरि हामीले विशेष गरी सामाजिक अनुकरण, सामाजिक अवलोकन, सामाजिक अवलोकन र सामाजिक सिकाइ, सामाजिक सिकाइ। जस्तो व्यवहार देख्यो, जस्तो हेर्यो त्यस्तै खालको सिकाइ हुन्छ भन्नु खोजेको क्या। जस्तो तपाईँ हामीले अलिकति एक्सन मुभी हेरेर आयौँ भने हामीलाई त्यो दिन कस्तो एक्सन एक्सन टाइपको फिलिङ्स आउँछ नि, हो। तपाईँ हामीले एक्सनवाला मुभी हेरेर आयौँ भने त्यो खालको फिलिङ्स आउँछ। अलिकति हामीले इमोसनल अलिकति त्यो हुन्छ नि सेन्टिमेन्ट टाइपको फिल्म हेरेर आयौँ भने त्यस्तै खालको फिलिङ्स आउँछ। मतलब हामीले जस्तो देख्छ हामी त्यस्तै बन्छौँ क्या। हो, यसले त्यही भन्छ, मतलब जस्तो अनुकरण गर्न सक्यो त्यस्तै खालको व्यवहार चाहिँ देखा पर्छ भनेर यसले भनेको छ। यसमा सिकाइ कसरी भन्यो भने सिकाइ चाहिँ अनुकरण र नक्कलबाट नै सिकाइ हुन्छ भन्ने कुरामा चाहिँ यसले जोड दिएको छ। भनेपछि सिकाइमा के हुन्छ त? मोडलिङ हुन्छ भन्छ। मोडलिङबाट सिकाइ, मोडलिङबाट सिकाइ। मोडलिङ भनेको कपिङ भने मतलब त्यही हो, नक्कलबाट सिकाइ भन्न खोजेको। मोडलिङ भनेको छौँ नि, मोडलिङ भनेको आफ्ना अभिभावक, साथीभाइ, मिडिया जे जे हुन्छ नि त्यहाँबाट के हुन्छ? मोडल हुनसक्छ। भनेपछि अब यहाँनिर मोडल भनेको अरूको हेर्ने, त्यसको आधारमा के गर्ने त? अनुकरण गर्ने, मोडल गर्ने, अरूलाई हेर्ने भने मतलब यसमा के हुन्छ? अब्जर्भेसन गर्ने, अनुकरण, इमिटेसन, नक्कल गर्ने, मोडलिङ गर्ने र सिकाइ गर्ने भन्ने कुरा छ। त्यही भएर त सोसियल लर्निङ कहाँबाट बढी नक्कल गर्ने? समाजबाट। त्यसो भए यसका केही चरणहरू छन्, यसका केही सिकाइका चरणहरू छन्, सिकाइका चरणहरू छन्। यो चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ है साथीहरू, यसलाई थोरै ध्यान दिनु होला, ठिक छ? ल, कतिवटा छन् त? चारवटा छन्। एटेन्सन, रिटेन्सन, रिप्रोडक्सन भन्छ, ठिक छ?
रिप्रोडक्सन र मोटिभेसन हुन्छ। ARRM भन्न सक्छौँ, एटेन्सन, रिटेन्सन, रिप्रोडक्सन र मोटिभेसन। यो भनेको सुरुमा के गर्ने त? त्यसको बारेमा ध्यान दिने क्या। सुरुमा ध्यान दिने, ध्यान दिने भन्ने मतलब के गर्ने त? एटेन्सन। त्यसको लागि के हुने त? सक्रिय हुने भन्नु खोजेको। रिटेन्सन भन्ने मतलब अब त्यो सिकाइलाई स्मरण गर्ने, अवलोकन गर्ने, हेर्ने भन्न खोजेको। रिप्रोडक्सन भनेको के छ त? अनुकरण। ठ्याक्कै अब चाहिँ यहाँ के गर्ने त? अनुकरण नै गर्ने र देखाउने, हेर्ने, अनुकरणै गर्ने। मोटिभेसन भनेको प्रोत्साहन। अब उत्प्रेरित हुन्छ त्यस्ता खालका व्यवहारहरू के गर्ने त? अब पुनः पुनः देखाउने भन्ने खोजेको। एटेन्सन, रिटेन्सन, रिप्रोडक्सन र मोटिभेसन यसको के हो त? मुख्य प्रयोग हो। भनेपछि सिकाइ के हुन्छ त? अरूको हेरेर नै हुन्छ भन्न खोज्यो यसले। यसले अरू केही पनि भन्दैन। एटेन्सन, रिटेन्सन। एकदमै कस्तो राम्रो इक्जाम्पल भन्नुभयो मन्जुजीले। बालबालिकाले होइन त बेहुला बेहुली भएको देखेर त्यही अनुसारको चाहिँ हामी आज खेलाउन खेल्ने भने बेहुला बेहुली नै खेल्छन् होइन। घर खाना पकाएको देख्यो भने त्यो पुरै हुन्छ नि, त्यो भात पकायो भने पुरै ढुङ्गा माटो पकाएर आउँछन् होइन। पसल गर्ने भने त्यो फोहोर कागजहरू जम्मा गरेर बेचिरहेको हुन्छन्। त्यो के हो त? नक्कल गरेको हो, यति न हो। त्यसको लागि के गर्नु पर्यो? पहिले एटेन्सन, ध्यान त दिनु पर्यो, त्यो हेर्नु पर्यो, त्यो बुझ्नु पर्यो, अनि आफूले के गर्नु पर्यो? गरेर देखाउनु पर्यो। अब त्यो राम्रो व्यवहार के छ त्यसलाई चाहिँ दोहोऱ्याउने, प्रोत्साहन हुने भन्ने कुरा छ। एटेन्सन, रिटेन्सन, रिप्रोडक्सन र मोटिभेसन। यसरी चाहिँ हामी सिकाइका चारवटा चरण हुन्छन् भन्न सक्छौँ। भोलि यहाँबाट सोध्यो भने बान्डुराको सिकाइ सिद्धान्त कसरी भन्यो भने अवलोकनात्मक व्यवहार, नक्कलबाट सिकाइ, समाज सिकाइको मुख्य स्रोत, ध्यान, स्मरण, अनुकरण र प्रोत्साहन। विशेष यो सोध्यो भने अङ्ग्रेजीबाट सोध्न सक्छ, अलिकति ध्यान दिनु होला। यो चाहिँ के भयो? त्यसको सिकाइको चरणसँग हामी जोडेर हेर्न सक्छौँ। ठिक छ। अब यसको विशेषताहरू यताउता जे जे भनेछ भने पनि मुख्य कुरा के हो त? अवलोकनबाटै सिकाइ, अनुकरणबाट सिकाइ, त्यो भनेको मतलब समाजबाट सिकाइ हुन्छ भन्छ। जान्नेबाट सिक्ने भन्ने कुरा चाहिँ भिगोस्कीसँग बढी केन्द्रित छ। यो चाहिँ समाजबाट, नक्कलबाट सिकाइ भन्ने कुरा। त्यसो भए यसको शैक्षिक उपयोगिता के होला त? हामी यसको शैक्षिक उपयोगिता हेर्न सक्छौँ। के को त? बान्डुराको सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता। बान्डुरा त एकदम सजिलो, त्यस्तो गाह्रो छैन, सहज तरिकाले बुझ्न सक्छौँ। अब माविका साथीहरूले अलिकति बढी ध्यान दिनु पर्यो होइन। आधारभूत के हो भनेदेखि त जानकारी मात्रै राख्नुहोस्, त्यस्तो भारी लिनु परेन। यदि मेरो त निमावि र प्राविको तयारी छ अथवा मेरो आधारभूतको तयारी भन्नुहुन्छ भने तपाईँले बढी जस्तो प्याभलभ र स्किनरलाई बुझ्नै पर्यो, थर्नडाइकलाई जान्नुहोस्, अरूलाई सामान्य हेर्नुहोस्, किनभने सिलेबस छैन। यसको अर्थ जान्दै नजान्नुहोस् चाहिँ म कहिले पनि भन्दिनँ है, नभए त क्लासमै नबस्नुहोस् भनिदिइहाल्थेँ म। भनेको सिकाइ सिद्धान्त जति पढे पनि झुक्किन्छु भन्ने साथीले मात्रै भने मैले, नभए प्रासतिर अरू फिल्डमा त काम लागिहाल्छ शैक्षिक उपयोगिता। त्यसो भए शैक्षिक उपयोगिता के त भन्यो भने प्रदर्शन विधिको मुख्य प्रयोग, प्रदर्शन विधि मार्फत सिकाइ बनाउनु, प्रदर्शन विधि मार्फत सिकाइ। किन? प्रदर्शन भने अनुकरण हो, अनुकरण वा नक्कलबाट सिकाइ। त्यसो भए शिक्षक रोल मोडलका रूपमा शिक्षक जान्ने हुनु पर्यो अथवा शिक्षकबाट के गर्नु पर्यो? नमुना हुनु पर्यो अथवा कपी गर्नु पर्यो क्या। ठिक छ। यसको मतलब के हो त? पुनर्बलसँग जोड्ने कुरा होला अथवा सामाजिक भूमिका होला होइन। सामाजिक भूमिका मार्फत सिकाइ, सामाजिक भूमिका रोल प्ले भन्छौँ नि हामी, सामाजिक भूमिका मार्फत सिकाइ। सिकाइमा चाहिँ सामाजिक भूमिकाको प्रयोग गर्ने कुरा आउन सक्यो होइन। साथीहरूकै नक्कल गर्ने, विशेष गरी नक्कललाई तपाईँले बढी फोकस गर्नु पर्यो। ठिक छ। त्यसो भए बालमैत्री, अनुकरण योग्य सिकाइ वातावरण, सिकाइ वातावरण, सिकाइ वातावरण। बच्चा कोठामा कार्टुन पनि अलिकति ज्ञानवर्धक दिनु पर्यो, भित्तामा भएका पेन्टिङहरू यताउता सबै के हुनु पर्यो त? बालमैत्री हुनु पर्यो, जसले गर्दा विद्यार्थीलाई चाहिँ नक्कल गर्ने कुरालाई, कपी गर्ने कुरालाई सहज होस्। सामाजिक भूमिकाले, सामाजिक मान्यताले के गर्छ त? सिकाइलाई प्रभाव पार्छ भन्ने कुरा यहाँनिर हामी जोडेर हेर्न सक्छौँ। यो चाहिँ कसको सिकाइ सिद्धान्तमा आधारित भनेर यो चाहिँ हामीले विशेष गरी बान्डुराको सिकाइ सिद्धान्त भन्नेसँग जोडेर हेर्न सक्छौँ। बुझिन्छ के छ कुरो भन्नुहोस् त? हामीले सरल सहज तरिकाबाट हेर्न सक्छौँ। बान्डुराकोमा यति नै, यहाँभन्दा बढी केही हेर्नु जरुरी छैन। यसमा भनेको सिकाइमा अनुकरण हुन्छ, नक्कल हुन्छ, अवलोकनबाट सिकाइ हुन्छ।
यति मात्रै हो। त्यस्तो धेरै ठुलो भयङ्कर भारी कुरा हामीले गरेका हेरेका छैनौँ। ल, एकदम हल्का तरिकाले पढ्नुपर्छ। हामीले विषयवस्तुगत रूपमा यति नै गऱ्यौँ। अलिकति हामी एमसिक्यू गर्नेछौँ। भोलि चाहिँ हामी पियाजेको हेर्छौँ। अब आज पियाजे हेर्न थाल्यो भने त एकदम हेभी हुन्छ, बुझ्न गाह्रो हुन्छ। ठिक छ प्रभु, बुझिन्छ? हामी पियाजेको चाहिँ भोलि हेर्छौँ। सर थोरै अगाडिको देखाइदिनु न। अरे प्रभु, टेन्सनै लाग्छ हौ मलाई। म क्युआर सो गरिदिन्छु, ल क्युआर सो गरिदिन्छु। के गर्नु क्युआर भनौँ, जो साथीले भन्नुहुन्छ उहाँकै क्युआर चल्दैन क्या यहाँ, अनि फेरि उयो देखाउनै पर्छ। ऊ अब यहाँ सबुजीले होइन सर भन्नुभएको छ, होइन भने पनि हो, हो भने पनि होइन, अब के गर्ने? क्युआर चल्दैन यो भन्नुभएको छ, लौ न किन नचल्ने हो र? है खै भिगोस्कीको पनि भोलि भिगोस्की पियाजे पढेपछि झुक्किन्छ अनि भिगोस्की। ल अब के गर्ने, अब क्युआर चल्दैन भने अब। मास्लो भन्नुभएको छ। अरे साथी, मास्लो त अनि पहिले पढायो नि त उत्प्रेरणामा, जे साथीहरूले नाम सुने जति सबैको खोज्नु भएको छ। फेरि एकछिन सर ग्याग्नेको भन्नु होला, ग्याग्नेको भन्नु होला, अनि सर ब्रुनरको भन्नु होला, अनि सर टोलम्यानको भन्नु होला, ल सर अनि बान्डुराको त आइहाल्यो, अब वाट्सनको खै त भन्नु होला फेरि। ल ओके ओके, ल यति भए भइहाल्यो। त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि हामीले कुराहरू हेरेका छौँ। हामी अलिकति अब एमसिक्यू गर्नेछौँ अनि आजलाई गुड नाइट भन्छौँ। हस्, ओके। सरको ओल्ड is gold book राम्रो छ भनेर चाहिँ पविता चाहिँ एकदम एकदम thank you. Practice गर्नु होला है, एकदम प्र्याक्टिस सेट हो त्यो, ओल्ड क्वेसन आइडिया सहित हुन्छ, भइहाल्छ। ओके, अब हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। यो कोहलर थ्योरीको फाइनल्ली, यो के हो त? कोहलरको सिद्धान्तको फाइनल्ली सम हो। त्यसो भए बान्डुराको चाहिँ के त भन्ने कुरा हेरौँ। ल हामी बान्डुराको हेर्छौँ। ल ठिक छ अनुराधाजी, ओके ओके thank you. ल बान्डुराले के भन्छन् त भन्दाखेरि जस्तो छ त्यस्तैबाट सिकाइ हुन्छ कि नक्कलबाट सिक्ने हुन्छ। अरूले यस्तो गर्यो उसले यसै गरी सिक्यो। यी अब्जर्भेसन अफ लर्निङ, इमिटेसन भनेको नक्कलबाट सिक्ने, मोडलिङ अरूले गरेको हेरेर, रिइन्फोर्समेन्ट पुनर्बल्य भनेको त व्यवहारवादको पुनर्बल उत्तेजना प्रतिक्रियाको भनेर जोड्या। अब यस्तो हुन्छ सन्तोषजी, प्रासको नि ओल्ड is gold भन्नुभएको छ। प्रासको, बिनीको, बढुवाको, आन्तरिकको, लाइसेन्सको अथवा चाहिँ आयोगको खुल्लाको सबै प्रश्न जोडेर। सर कोशी प्रास विज्ञापन भएको हो भन्नु छ, जहाँ चाहिँ आउने बेला भइसक्यो। अनि कोशीको त विज्ञापनै भइसक्यो, मतलब अब परीक्षा केन्द्र प्रवेशपत्र प्रिन्ट गर्ने सूचना आउन बाँकी छ, अब सबै भइसक्यो यो वर्षको। अब प्रवेशपत्र प्रिन्ट गर्ने सूचना आउने बेला हुन लागिसक्यो। गण्डकीको लाइसेन्स आयो कि नै भन्नुभएको छ। अब निमाविको बाँकी छ, माविको सबै ठाउँमा पुगिसक्यो। ल ओके ओके, ल त्यसो हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। निमाविको आउँछ चुनावपछि, आइसक्यो सेन्टर भन्नाले सेन्टर आइसक्यो, मतलब प्रवेशपत्र प्रिन्ट यताउता सबै आउन। ओके, ओल्ड is gold कहाँ पाउँछ भन्दा सबै ठाउँमा पाइन्छ, कहीँ पाइएन भने काठमाडौँमा पाइन्छ। के भन्ने होइन, सबै ठाउँ त लगभग पुगेको छ। भएन भने विष्णु सरलाई भन्नु होला, विष्णु सरले कुरियर गरिदिनुहुन्छ है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कुन पक्ष महत्त्वपूर्ण हुन्छ भन्छ? प्रासको फर्म भर्न कति लाग्छ भन्नुभएको छ, त हेरी हेरी छ। 1000 रुपियाँ होला सुरुमा, तपाईँको कोटा अनुसार होला। मधेस प्रासको डबल दस्तुर होला है। अन्तको अब पर्सि खुल्छ सङ्घीय। अन्तर्दृष्टि समग्र परिस्थितिको बोध, परिस्थिति हेरेर सिकाइ भन्ने कुरा छ।
अन्तर्दृष्टि सिकाइलाई प्रभाव पार्ने सबैभन्दा प्रमुख तत्त्व कुन हो? मिल्छ मिल्छ, तर प्रिन्ट गरेर लानुहोस् प्रवेश पत्र। पर्सि के खुल्छ भने चाहिँ सङ्घीय प्रास। अन्तर्दृष्टि सिकाइलाई प्रभाव पार्ने सबैभन्दा प्रमुख तत्त्व कुन भनेको छ? कुन हो त? माथिका सबै। उमेर, परिपक्वता, बौद्धिक क्षमता, पूर्व अनुभव सबै चाहिन्छ। ल, त्यो विज्ञापनको डिटेल हेर्नु न सबुजी, कोटाको बाहेकलाई पापन्से भने होला कि। ल, विज्ञापन हेर्नु न डिटेल, भर्ने बेला त्यहाँ आउँछ, भर्दा भर्दै थाहा हुन्छ, सोध्नै पर्दैन। भर्दै जानुभयो भने कति पैसा तिर्ने उसैले भनिदिन्छ। तलका मध्ये कुन अवस्था हुँदा अवलोकन हुन्छ, व्यवहार देखिँदैन? यो प्रश्न मैले फेसबुक पेजमा पनि राखेको प्रश्न हो, साथीहरूले कतिको ध्यान दिनुभयो? मैले 3-4 दिन अघि यो प्रश्न यसको फिडब्याक सहितको एन्सर मैले फेसबुक पेजमा राखेको। अवलोकन चाहिँ हुन्छ तर व्यवहारमा देखिँदैन। अरे साथीहरू, मोडल सोडल सबैको अब के भन्दाखेरि यहाँ बुझ्नुहोस्, प्रेरणाको अभाव। साथीहरूले फेसबुक पेजमा हेर्नु नै भएको रहेनछ। ल, फेसबुक पेजमा के नाम छ भन्नुभएको छ? रुकेश चौलागाई। सर्च गर्नुहोस् त भेटिन्छ, म जस्तै मान्छे भेटिन्छ। ल, अवलोकन हुन्छ, प्रेरणाको अभाव भयो भने पनि अवलोकन हुन्छ। मतलब तपाईँले जाँदै गर्दाखेरि, देख्दै गर्दाखेरि के हुन्छ, केही न केही देख्नुहुन्छ, तर तपाईँले त्यो कुरा व्यवहारमा लैजानलाई त प्रेरणा चाहियो नि। अवलोकन हुन्छ, व्यवहारमा देखिँदैन। किन? प्रेरणाको अभावले। केही कुरा नक्कल गर्नलाई त प्रेरणा नभए नक्कल गर्नुहुन्छ, तर व्यवहारमा देखाउन चाहिँ के चाहिन्छ? प्रेरणा चाहिन्छ। यो प्रश्नमा एनी कन्फ्युजन? ओके। ल, जस साथीहरू कतिको फेसबुक पेजमा एक्टिभ हुनुहुन्छ भन्ने कुरो मैले थाहा पाइहालेँ नि। ठिक छ, ल ओके, 3 वर्ष भयो भन्नुभएको छ, ल ठिक छ। ल, कहिलेकाहीँ यसो प्रश्नहरू नोटहरू केही केही राखिदिइरहेको हुन्छ, तपाईँहरूलाई काम लाग्छ नि त। मनोवैज्ञानिक जेस्टाल्टसँग सम्बन्धित छन् भनेको छ। अब यहाँ सबै के छन् त? 3टा व्यवहारवादी छन्, एउटा अघि साथीहरूले सर आजको एन्सर सबै डी भन्दै हुन्थ्यो, मिलिरहेछ त। साथीहरूले कस्तो राम्रो गेस गर्नुभएको आज, त्यो साथीहरूको गेस मिलिरहेछ है। सिकाइमा प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेको छ? प्रत्यक्षीकरण, प्रत्यक्षबाट सिकाइ, अप्सन डी अन्तर्दृष्टि, यो पनि डी होइन। ल, यो साथीहरूको आज नक्कलबाट सिकाइ भइरहेछ। कोहलरको सिकाइसँग कुन सम्बन्धित छ? कोहलरको सिकाइ, ल यो पनि डी है, कस्तो राम्रो, यो पनि डी लाउनु है, धेरै राम्रो हुन्छ। बान्डुराले आफ्नो सिद्धान्तमा कुन प्रकारको प्रभावलाई प्रमुख मानेका छन्? डी नै डी रहेछ, ड्याम्मै डी हानिदिनु होला नि। ल, यो चाहिँ सामाजिक प्रभाव, समाजबाट सिकाइ भने नि त, सीबाट सामाजिक। बान्डुराको सिद्धान्त अनुसार सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भन्नुहोस् त? केबाट सिकाइ हुन्छ भन्ने कुरामा उनले विश्वास मान्छन् अथवा जोड दिन्छन्? अप्सन ए अवलोकन है, अवलोकनबाट। मोडलिङ भने के हो? बान्डुराको सिकाइ सिद्धान्तमा मोडलिङ भने के हो त? मोडलिङको अर्थ के हो? अप्सन बी अरूको व्यवहारलाई हेरेर सिक्ने, मतलब त्यही हो, नक्कल गर्ने भन्ने कुरा हो यो। ल, सामाजिक सिकाइ प्रक्रियाको उपयुक्त क्रम कुन हो भन्छ? सामाजिक सिकाइ प्रक्रियाको उपयुक्त क्रम कुन हो? ARRM भनेका छौँ। अब यहाँ बुझिहाल्नुहुन्छ option B attention, retention, motor reproduction भन्छ। मोटर भनेको त त्यो सक्रिय सिकाइ तरिकाले भन्न खोजेको, केही फरक पर्दैन है। एन्सरै आयो त, राम्रो। ओके, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा कुन कुरा बढी केन्द्रित छ भनेको छ? यो चाहिँ समाज र वातावरणको अवलोकन, एउटा छान्नु पर्यो भने समाज है, समाज र वातावरण दुइटै भने मैले, तर एउटा छान्नु पर्यो भने समाज छान्ने। ल, आजलाई यति गर्छौँ हामी, ठिक छ। कहिलेकाहीँ ढिलो कहिलेकाहीँ छिटो। जिन पियाजेको बाँकी छ, पियाजेको सक्छौँ हामी, भिगोत्स्कीको थोरै जानकारी राख्छौँ, भोलि अलिकति बढी पनि हुनसक्छ क्लास। पियाजेको सक्छौँ, पियाजेसँगै अनि हामी भिगोत्स्कीको जोडेर हेर्छौँ। हस्, जति पनि साथीहरू सहजीकरण कक्षामा आज जोडिनु भयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। सर, क्लास लङ भन्नुभएको छ, आज अलिकति सर्ट नै भयो, ठिकै छ। हामी भोलि अलिकति डिटेल हेर्नेछौँ। भोलिबाट हामी यो युनिट कम्प्लिट गर्छौँ। भोलिबाट हामी पियाजे र भिगोस्की पनि हेर्छौँ। भिगोस्की हाम्रो सिलेबसमा छैन, तर पढ्छौँ, किनभने पियाजेसँग तुलना गर्न सजिलो हुन्छ। मैले यति भने सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।